समुद्घाटन समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय मुख्यमन्त्री आदरणीय दाजु सुरेन्द्र राज पाण्डेज्यू, त्यस्तै आजको कार्यक्रमका विशिष्ट अतिथि माननीय स्वास्थ्य मन्त्री कृष्ण पाठकज्यू, त्यस्तै अतिथिको रूपमा पाल्नुभएका उपसभामुख ज्यू, त्यस्तै आज यस कार्यक्रममा अतिथिको रूपमा आउनुभएका आदरणीय माननीयज्यूहरू र आज यस कार्यक्रममा उपस्थित हुनुभएका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यस्तै आज यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन पाल्नुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तमान खोला, निसी खोला र ढोरपाटनबाट आउनुभएका आदरणीय अभिभावकजीहरू, त्यस्तै यस कार्यक्रममा खटिनुभएका सुरक्षाकर्मी मित्रहरू, नगरपालिकाका नगर प्रहरी साथीहरू, स्वास्थ्यकर्मी साथीहरू र आज यस कार्यक्रमलाई अझै सभ्यताका रूप अगाडि बढाउनका लागि विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फदेखि र ढोरपाटन नगरपालिकाको तर्फदेखि हार्दिक स्वागतसहित विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज पूर्ववक्ता साथीहरूले आफ्ना सान्दर्भिक भनाइहरू राखेर बिदा भइसक्नु भएको छ। आज एक किसिमको आज सुनौलो दिन हो। म के भन्न चाहन्छु भने स्वास्थ्य नै धन हो। स्वास्थ्यभन्दा ठुलो अरू कुनै हुन सक्दैन। स्वास्थ्य रह्यो भने हामीले यस्ता ऐतिहासिक कामहरू गर्न सकिन्छ। त्यसैका सन्दर्भमा आज हामीले यो क्षेत्र र ढोरपाटनमा रहेको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गरी प्रादेशिक अस्पताल बनाउनको लागि हामीले हर कदम अगाडि बढेका थियौँ। विगतका दिनहरूमा आज हामी सफल भएका छौँ। यो आज ऐतिहासिक खुसीको दिन हो। आज यस अवसरमा हाम्रा प्रमुख अतिथि जुन मुख्यमन्त्रीज्यूले भर्खरै बोलिसक्नु भएको छ, साँच्चीकै म के भन्न चाहन्छु भने सँगसँगै हिँड्नु सुरुवात हो, एक अर्कामा मिल्नु प्रगति हो, मिलेर काम गर्नु सफलता हो। आज हामी सबै मिलेर सफलता प्राप्त गरेका छौँ। यो प्राप्ति आज यस क्षेत्रका जनताहरूले मलाई लाग्छ पाल्पा, पोखरा र काठमाडौँ जाने सेवा सुविधा साँच्चीकै यो बुर्तिबाङ अस्पतालबाट ल्याउने हुनेछ भन्ने मैले विश्वास लिएको छु। किनकि यो दुर्गम ठाउँमा जन्मिएका जुन नागरिकहरू छन्, तमान खोला, निसी खोला र ढोरपाटन र यो बडीघाट गाउँपालिका, म के भन्न चाहन्छु भने आज ढोरपाटन नगरपालिकाले स्वास्थ्य क्षेत्रमा धेरै लगानी गरेको थियो। त्यसैको सन्दर्भमा म भन्न चाहन्छु, अघि नै स्वास्थ्य मन्त्रीज्यू, मुख्यमन्त्रीज्यूहरूले भन्नुभयो आज डाक्टर साहबहरू यहाँ कसरी बस्नुभयो भनेर उहाँहरूले भन्नुभयो। साँच्चीकै बस्न पनि गाह्रै छ र त्यसको लागि पनि ढोरपाटन नगरपालिकाले उहाँहरूलाई थप सेवा सुविधा दिएर व्यवस्था गरेर उहाँहरूलाई राख्ने व्यवस्था गरेको थियो। म के भन्न चाहन्छु भने आज स्वास्थ्य क्षेत्रमा ढोरपाटन नगरपालिकाले प्राथमिक स्वास्थ्य केन्द्र हुँदै गर्दा हाम्रा स्वास्थ्यकर्मी साथीहरू 24 घन्टा खटेर यहाँ घाइतेहरू र विभिन्न रोग निम्तिएका बिरामीहरूलाई 24 घन्टा यहाँ सक्ने उपचार दिनुभएको छ। यदि नसकेको खण्डमा पालिकाले आर्थिक भौतिक सहयोग गरेर उहाँहरूलाई पाल्पा, पोखरा, काठमाडौँ पुर्याउनको लागि निःशुल्क एम्बुलेन्स पनि व्यवस्था गरेको छ। यो व्यवस्था साँच्चीकै नगरपालिकाले यो एक किसिमको व्यवस्था गरेको थियो। आज म के भन्न चाहन्छु भने साँच्चीकै हामीले उद्घाटन गरेर मात्रै हुँदैन, यहाँ धेरै प्रश्नहरू उठिरहेका छन्। उद्घाटन त गर्ने, भोलि त्यो खालको सामग्रीहरू यहाँ उपलब्ध नहुने र सामग्री उपलब्ध भएपछि डाक्टर साहबहरू नआउने र स्वास्थ्य कर्मीहरू नआउने स्थिति बन्यो भने यसले कुनै उचित दिँदैन। र त्यसकारण यसको लागि पनि अझै हामीले प्रदेश सरकार र सङ्घीय सरकारसँग हजुरहरूले अपनत्व लिनुपर्नेछ र त्यसको ठाउँमा मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू र माननीयज्यूहरू खम्बा भएर उभिन पर्ने जरुरी।
के भन्न चाहन्छु भने यहाँ प्रत्यक्ष निर्वाचित भएका माननीयज्यूहरू, समाजवादी पार्टीका माननीयज्यूहरूलाई म के भन्न चाहन्छु भने मेरो व्यक्तिगत तर्फदेखि र ढोरपाटन नगरपालिकाको तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि तपाईँहरू कसै अगाडि धेरै कुद्नुभयो होला, कसै अलि पछि पछि कुद्नुभयो होला, धेरै मिहिनेत गर्नुभएको छ तपाईँहरूले। म तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। मुख्यमन्त्रीज्यू यदि गोर्खालीको छोरा हिम्मत नलिएको भए साँच्चीकै यो आज उद्घाटन पनि हुँदैन थियो जस्तो लाग्छ मलाई। यो विषयमा पनि राजनीतिक खिच्चातानीको अवस्था छ। कसको पालामा समुद्घाटन गर्ने, कसले गर्ने, साँच्चीकै यो समुद्घाटन गर्दाखेरि माननीयज्यूहरूको कसको हाई प्रोफाइल माथि बढ्ने, यही विषयहरू पनि गुन्जिरहेका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, ढोरपाटन नगरपालिकाले तपाईँहरूलाई जुन यो किसिमको व्यवस्था ल्याउनु भयो, आज यो ऐतिहासिक कार्यक्रमको लागि जति तपाईँले मिहिनेत गर्नुभएको छ त्यसको लागि आम नागरिक र हामी ढोरपाटन नगरपालिकाका कार्यपालिकाको टिम लगायत जनप्रतिनिधि साथीहरूले हामी तपाईँहरूलाई बधाई दिन चाहन्छौँ। अझै तपाईँहरू अघि बढ्न पर्ने देखिन्छ, त्यसको लागि पनि तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्। कर्म गरेपछि फल अवश्य हुन्छ। सङ्घर्ष र मिहिनेत गर्न सकेन भने साँच्चीकै हामी भोलि फेरि पछि बढ्ने अवस्था आउन सक्छ। आज उद्घाटन कसले गर्यो, कति किलोको माला लगायो, त्यो कुरा छैन। आज हामी सबै नागरिकले सामाजिक सञ्जाल र प्रत्यक्षमा हामीले आज कार्यक्रम भव्यताका साथ जुन हामीले अगाडि बढायौँ, उद्घाटन गऱ्यौँ, यो आज ऐतिहासिक दिन हो। अझ यो यसले सफलता पाओस्, यसको लागि पनि हामी ढोरपाटन नगरपालिकाले पन्छिन खोज्दैनौँ। अझै हामीले ढोरपाटन नगरपालिकाले सबै कुरा प्रादेशिक अस्पताल भयो, अब हामी नगरपालिकाले केही गर्न मिल्दैन, गर्नु पनि हुन्न भनेर हामीले त्यो लिँदैनौँ। स्वास्थ्य नै धन हो। हरेक नागरिकलाई स्वास्थ्य अवस्थामा जुन समस्या पर्दा पनि हामी स्थानीय सरकार खम्बा भएर उभिनुपर्छ। र म के भन्न चाहन्छु भने धेरै दुर्गम बस्तीमा हाम्रा नागरिकहरू छन्, गरिब छन्, उहाँहरूलाई क्यान्सर पीडित, मृगौला पीडित त्यस्ता व्यक्तिहरूको जुन 5-10 लाखका सम्पत्ति छन्, उहाँहरूलाई उपचार गर्नको लागि 20 लाख 30 लाख लाग्ने अवस्था छ। त्यो अवस्था चाहिँ अब नआओस्, त्यसको लागि पनि गण्डकी प्रदेश सरकारले पनि ती व्यक्तिहरूलाई छानबिन गरोस्, गरिब दुखीहरूको विषयमा पनि अलिकति बजेट समावेश गरोस् र नगरपालिकाले पनि त्यो व्यवस्था हामीले गर्नेछौँ भनेर मैले अनुरोध गर्न चाहन्छु। साँच्चीकै आज यो ऐतिहासिक दिनमा आज यस कार्यक्रममा जति पनि उपस्थित हुनुभएको छ, यो उपस्थितले साँच्चीकै भोलिका दिनमा पनि हरेक गाउँ गाउँमा, वडा वडामा विभिन्न खालका स्वास्थ्य शिविरहरू निःशुल्क नागरिकलाई हामीले दिन सक्यौँ भने र नगरपालिकाले नि विगतको वर्षदेखि आगामी वर्षको बजेटमा पनि निःशुल्क स्वास्थ्य शिविरहरू राखेका छौँ र हामी केही समयपछि हामी त्यो कार्यक्रमलाई पनि हामी गाउँ गाउँमा पुर्याउनेछौँ। र स्थानीय सरकारले, म मुख्यमन्त्रीज्यूलाई पनि जानकारी गराउन चाहन्छु, स्वास्थ्य क्षेत्रमा विकास बजेट कटौती गरेर हामीले प्रत्येक वडा टोलमा स्वास्थ्य इकाइ स्थापना गरेर त्यहाँ पनि कर्मचारीको व्यवस्थापनदेखि लिएर हरेक कुरामा हामी लगानी गरेका छौँ। शिक्षा स्वास्थ्य क्षेत्रलाई हामी ढोरपाटनले पहिलो प्राथमिकता राखेर हामी अगाडि बढेको अवस्था छ। त्यसैको सन्दर्भमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने आगामी दिनमा गण्डकी प्रदेश सरकारका जुन मुख्यमन्त्रीज्यू माननीयज्यूहरू हुनुहुन्छ, यो विषयमा पनि अझै दुर्गम बस्तीहरूलाई पनि सुगम बनाउनको लागि हामीले अत्यन्त भूमिका खेल्नेछौँ र हजुरहरूले पनि आफ्नो भूमिका खेल्नुहुनेछ भन्ने मैले विषय लिएको छु। आज संसारका मानिसहरू दुर्गम ठाउँ छोडेर सुगम ठाउँ जाने गरेको अवस्था छ र हाम्रो ढोरपाटन नगरपालिका तमान खोला र निसी खोलाका साथीहरू र त्यहाँका नागरिकहरू पनि सुगम बस्तीतिर पलायन भएको अवस्था देखिन्छ। यो रोक्नका लागि साँच्चीकै हामीले के भूमिका खेल्नुपर्छ भने आज काठमाडौँमा हुने सेवा सुविधा, पोखरामा हुने सेवा सुविधा, ती सेवा सुविधा आज त्यति नहुन सक्छ। केही सेवा सुविधा हामीले गाउँमा पुर्याउन सक्यौँ भने, स्वास्थ्य र शिक्षालाई परिवर्तन गर्न सक्यौँ भने साँच्चीकै त्यो पछाडि सराईको अन्त्य हुनेछ। आज जापानमा जाउँ, जापानका दुर्गम ठाउँहरू खाली भएका छन्, त्यहाँका नागरिकहरू सुगम ठाउँमा परिणत भएका छन्। त्यहाँको सरकारले ती दुर्गम ठाउँलाई अब सुगम अनुसारको सेवा सुविधा दिनुपर्छ भनेर त्यो खालको नीति लिएको छ र विश्वभरि संसारका जुनसुकै ठाउँमा पनि दुर्गम र सुगम भएका देशहरूमा दुर्गमलाई पनि अहिले धेरैभन्दा धेरै प्राथमिकता राखेर जुन बसाइसराईको अन्त्य गर्नको लागि त्यो खालको विकास गरेको अवस्था छ। अब नेपाल र हामी नेपालीले पनि त्यो खालको हामीले ध्यान पुर्याउन जरुरी देख्छु, किनकि त्यो विषयमा हामीले चिन्ता र चासो गर्न सकेन भने साँच्चीकै हामीले हिजो पुर्खाहरूले जोगाएका ती खेतबारीहरू आज साँच्चीकै बाँझो भएका छन्। कृषि क्षेत्रमा साँच्चीकै हामीले उत्पादन सँगसँगै नगद अनुदानको व्यवस्था गर्नको लागि पनि गण्डकी प्रदेश सरकारले त्यो व्यवस्था नगरेको पाइएको छ। हामी स्थानीय सरकारले बरु अघिल्लो वर्षमा हामीले नगद व्यवस्था गरेका थियौँ। जो किसानले मिहिनेत गर्छ, जो किसान सक्षम छ, मिहिनेत र सङ्घर्ष गर्छ, त्यसलाई प्राथमिकता राखेर हामीले जुन थोरै भए पनि हामी नगदको व्यवस्था गरेका थियौँ। अब गण्डकी प्रदेश सरकारले पनि उत्पादन क्षेत्रमा जुन मेरो पाती तेरो पाती नगरी कसैलाई पनि कसैले चाकरी गरेको भरमा त्यो कार्यक्रम नलिकन जुन उत्पादन क्षेत्रमा जोडिएका किसानहरू छन् तिनीहरूको पनि जुन खालको त्यो प्रविधि उत्पादन गर्नुभएको छ त्यो व्यवस्थालाई पनि नगद अनुदानको व्यवस्था गरेर गण्डकी प्रदेश सरकारले अगाडि बढाउनेछ भन्ने मैले विषय लिएको छु। र अब हामीले यो सार्वजनिक ढोरपाटनको विषय छ, मुख्यमन्त्रीज्यू पनि आज आउनुभएको छ र विगतको दिनमा ढोरपाटन गएर उहाँ फर्किनु भएको छ र त्यो बाटो देख्नुभएको छ। साँच्चीकै हामीले माननीयज्यूहरूसँग हामी निरन्तर लागेर सङ्घर्ष समिति गठन गरेर अब चाहिँ कि वार कि पार कि मरिन्छ कि बाँचिन्छ गरेर हामीले यो बाटोलाई पनि हामीले सुरुवात गरेका छौँ। यहाँ सुरुवात गर्दै गर्दा केही दुई नम्बरीका टोलीहरूले त्यहाँका ठेकदारहरूलाई दुःख दिने र हरेक कुरामा पनि बाधा गर्ने अवस्था आएको भन्ने म अस्ति भर्खर बाहिर गएको थिएँ, मलाई कल आएको थियो, तर पनि मैले तपाईँहरू नआत्तिनुहोस्, बाटो बढाउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, त्यो मेहनतले भोलि तपाईँलाई पनि फाइदाजनक हुनेछ भनेर मैले त्यो किसिमको उहाँहरूलाई आश्वासन दिएको थिएँ। साँच्चीकै ढोरपाटन एक पर्यटनको सम्भावना भएको र ढोरपाटनमा गण्डकी प्रदेश सरकारले पर्यटन क्षेत्रमा अलिकति विकास बजेट कमी हालेको कारणले आज मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू र माननीयज्यूहरू यही हुनुहुन्छ। पर्यटन क्षेत्रलाई विकास गर्नको लागि देश विदेशबाट आएका आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूलाई ढोरपाटनमा वितरणको लागि गण्डकी प्रदेश सरकारले पर्यटन क्षेत्रमा धेरै लगानी गर्ने छ भन्ने मैले विषय लिएको छु। र स्थानीय सरकारले पनि केही रकम हामीले विनियोजन गरेका छौँ र यसले चाहिँ यो क्षेत्रका जुन होटल व्यवसायी र हरेक किसिमको नागरिकहरूलाई पनि थप व्यवसायमा जोड्नेछ भन्ने मैले विश्वास लिएको छु। र एउटा मात्रै ढोरपाटन शिखर राज्य भएको कारणले यस क्षेत्रलाई पनि अगाडि बढाउनको लागि मुख्यमन्त्रीज्यूले पहिलो प्राथमिकता राखेर यो क्षेत्रको विकासको लागि पनि अगाडि बढाउने हुनेछ। किनकि उहाँ एक हाकी स्वभावको नेता हुनुहुन्छ, मैले पनि नजिकले चिनेको मान्छे, त्यसकारण यो विषयमा पनि आगामी दिनको बजेटमा उहाँले थप बजेट गण्डकी प्रदेश सरकारको तर्फदेखि ढोरपाटन नगरपालिका एउटा पर्यटनको सम्भावना भएको कारणले यसमा पनि थोरै या धेरै बजेट र गुरु योजना बनाएर अगाडि बढाउने हुनेछ भन्ने मैले विश्वास लिएको छु। र आज यस कार्यक्रममा तमाम स्वास्थ्यकर्मी कलाकारजीहरू र झाँक्री र पञ्चबाजाका टोलीहरूले पनि एक किसिमको स्वागत कार्यक्रमहरू यहाँ हामी अतिथिमा र यहाँ उपस्थित भएका सम्पूर्ण जनताको माझ उहाँहरूले प्रदर्शन गर्नुभएको छ। त्यसको लागि पनि म उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै आज यस कार्यक्रममा तमाम विभिन्न पालिकाबाट पाल्नुभएका सम्पूर्ण अतिथि, जनप्रतिनिधि, आदरणीय व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फदेखि र ढोरपाटन नगरपालिकाको तर्फदेखि हार्दिक हार्दिक धन्यवाद दिँदै आज यस कार्यक्रम यही समापन भएको घोषणा गर्दै भोलिको दिन 13 गते निःशुल्क स्वास्थ्य शिविर ढोरपाटन नगरपालिका 8 सेराबागमा हुने भएकोले त्यहाँका स्थानीय बासिन्दाहरू पनि समयमै उपस्थित हुनेछ भन्ने जानकारी गराउँदै आजको कार्यक्रम समापन भएको यही घोषणा गर्दछु। हस्त नमस्कार, जय नेपाल।